हेलो एभ्रिवान, नमस्ते। PCRM official YouTube च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज पनि म चलचित्र रावायण र नायक पल शाहको पछिल्लो अपडेट लिएर तपाईहरुमाझ उपस्थित भएको छु। तपाई पल शाहको शुभचिन्तक हुनुहुन्छ भने यो भिडियो पक्कै पनि हेर्दै हुनुहुन्छ र अन्तिमसम्म हेर्नुहुनेछ। चलचित्र रावायण चाहिँ जापानमा हिजो सेप्टेम्बर 24 को दिन चाहिँ एकदमै तहल्का पिटेको छ चलचित्र रावायणले। त्यसको भिडियो पनि तपाईहरुलाई म यो भिडियोमा देखाउनेछु। र विशेष त म आज तपाईहरुमा अलिक ढिला चाहिँ किन आएँ भने म चाहिँ अर्घाखाँचीबाट काठमाडौँ चलचित्र रावायण हेर्नको लागि नायक पल शाहलाई सपोर्ट गरेर चलचित्र रावायण हेर्नको लागि चाहिँ म काठमाडौँ भर्खरै 9:30 बजे, रातिको 9:30 बजे उपस्थित भएको छु र भोलि चाहिँ म चलचित्र रावायण हेर्न जानेछु। अब आज 19-20 दिनसम्म आइपुग्दा पनि चलचित्र रावायण हलमा लागिरहेको छ हैन। विरोधीहरूले चाहिँ चल्दैन यान त्यान भने पनि लागिरहेछ, चलिरहेछ र म अर्घाखाँचीदेखि काठमाडौँ चलचित्र रावायण हेर्नको लागि उपस्थित भएको छु हैन। मसँग चाहिँ यिनीहरू पनि छन् हैन, हो कि हैन? हामी चलचित्र हेर्न आएको नि,
हो, रामा फिल्म हेर्ने भोलि टाइम मिलाएर।
हो टक्क लाएर हिरा
के अरे नाम हिराको?
पल्सा।
पल्साको
हो है गाइज है। म यसरी आएको छु हैन। ल पहिला यो हेर्नुहोस् भिडियो है। यो जापानमा चाहिँ चलचित्र रावायण लिएर नायक पल शाह उपस्थित भएका छन्। त्यहाँ कस्तो चल्यो, त्यहाँ दर्शकहरूसँग पल शाह कसरी भलाकुसारी गरे, यो भिडियो हेर्नुहोस्। त्यसपछि म पुनः तपाईँहरूलाई भेट्नेछु।
हजुर। नमस्कार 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 नमस्कार। दाइ। श्याम सर, अरे अमन सर, बस्नु बस्नु। दाइ, कुशल दाइ, उतै बस्नु न, बस्नु। दिपक दाइ, श्याम।
नमस्ते सबैजनालाई हार्दिक स्वागत अनि नमस्कार टक्राउन चाहन्छु। हामी अहिले पछिल्लो समय अत्यन्तै बजारमा चकचक भइराखेको जापानभरि एकदमै प्रदर्शन क्रममा रहिरहेको रामायण चलचित्रलाई हामी प्रदर्शनको क्रममा छौँ। यतिखेर हाम्रो बिचमा नायक पल शाहजी उहाँको चाहिँ रामायण सहरमा आइसक्नु भएको छ। यदि पल शाहज्यूलाई माया गर्नुभएको छ भने तपाईँले वास्तवमा उपस्थित रहेर चलचित्र हेर्नको लागि तपाईँले चाहिँ हलै
गार्जेन दाईको भनाइ के छ नि?
ठिकै छ। अब हामी पल साथी आइसक्नु भएको छ। नागोयामा जसरी भेट्नको लागि आतुर हुनुहुन्थ्यो, अस्ति टोकियो आएर फर्किनु भयो, भेट्न पाएनन् नागोयावासीले। अहिले चाहिँ त्यो खोल्दुले मेटाउनको लागि नागोयावासी, सम्पूर्ण नागोयावासीदेखि लिएर नागोयाका आसपास हुने सम्पूर्ण नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चुलो निम्तो दिन चाहन्छु। भोलिको दिनलाई बिदा लिएर सबैजना तयार हुनुहोला र भोलि 4 बजेभन्दा अगाडि तपाईँहरू चाहिँ हलमा खाना हलमा आउनुहोला। तपाईँहरू सबलाई चुलो निम्तो दिनको लागि म हार्दिक अनुरोध गर्छु। र त्यो साथै एनआरएन आइसिसीको तर्फबाट, नारायण एसिया प्यासिफिकको तर्फबाट, म एसिया डिआरसी भएको नाताले एसियाको तर्फबाट तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद हाम्रो अभिभावक दाई।
All right, thank you. र हाम्रो धीरज राजा, हस्, thank you हजुरलाई। र सबै उहाँले भनिसक्नु भएको छ, भोलि फरेस्ट हलमा आउनु होला नागोयामा। र नागोयामा जति हुनुहुन्छ नेपाली र वरिपरि जति हुनुहुन्छ होइन, यहाँको नजिकको सिटी कुन छ अरू?
नागोया, योकाइची, गिफु, तोयोकावा, तोयासी अनि टोयोटा,
एकाइसी, निफु, तोयकावा, तोयासी, टोयोटा।
सिजुओका हामामाचुमा पनि अस्ति छुट्नु भएको छ भने भोलि
टोयोटा सिजोका हमामात्सु।
कतिजना हुनुहुन्छ प्लिज कृपया भोलि आइदिनु होला नागोयाको।
आउन सक्नुहुन्छ। हामामाचुका साथीहरू पनि हुनुहुन्छ भने आउन सक्नुहुन्छ, किनकि 1 घन्टा 1.5 घन्टाको बाटोमा हो। त्यही भएर सबैजनालाई उपस्थितिको लागि अनुरोध।
हस् हस्, thank you, thank you, धन्यवाद। र बाँकी चाहिँ अब भोलि भेटौँला हामी फरेस्ट हलमा। Thank you, see you tomorrow.
हस्, यतिन्जेल भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यस्तै खालको भिडियो लिएर म पुनः उपस्थित हुने बाचा गर्दछु र विशेष त भोलि चलचित्र रावायण हेर्नको लागि चाहिँ म हलसम्म पुग्नेछु है। कस्तो हुनेछ चलचित्र तपाईँहरूमाझ म पक्कै पनि सेयर गर्नेछु होइन। चलचित्र रामायणको बक्स अफिस कलेक्सनको कुरा गर्नुपर्दा जापानमा चाहिँ सेप्टेम्बर 22 भन्दा सेप्टेम्बर 24 यानि कि हिजो एकदमै बवाल तहल्का पिटेको छ र भोलि 26मा पनि लाग्दैछ र भोलि कस्तो हुन्छ र भोलि म पनि हेर्छु र जापानको पनि तपाईँहरूलाई अपडेट लिएर म पुनः उपस्थित हुने बाचासहित अहिलेलाई यो भिडियोबाट म बिदा हुन्छु। नमस्ते,